गर्ने राष्ट्रका प्रेमी हो, जागौँ अब सनातन धर्मी हो। कर्म गर्ने राष्ट्रका प्रेमी हो, जागौँ अब सनातन जोगाउन।
हाम्रो यस्तो गौमाता जसले यो विवश हत्या गरेको छ, हे आमा, हामी केही भन्दैनौँ, तर जसरी गाईलाई आज लडाइएको छ त्यसरी त्यसका परिवारले पनि लड्ने दिन आउँछ।
भएको दुध 2 वर्षलाई गाईको जीवनभरि, भएको दुध 2 वर्षलाई गाईको जीवनभरि, गल्ती के थियो गौमाताको ज्यानै लिने गरी, गल्ती के थियो गौमाताको ज्यानै लिने गरी।
जसले गएर दोहेको थियो, जसले गएर गाईले के गल्ती गरेको थियो?
धर्म गर्न राष्ट्रका रक्षा गरौँ गौमाताको अब।
हे गाई, हे मनुष्य, हे पशु बुद्धि भएका हो,
प्रेमी हो, रक्षा गरौँ
गाईलाई अझै पनि हत्या गर्नुपर्छ भन्ने तिमीहरू पशुको बुद्धि हो, मानवको रूपमा। गाईको थानमुनि, गाईको स्थानमुनि हिन्दू बसे पनि दुधै दिन्छ, क्रिस्चियन बसे पनि दुधै दिन्छ, मुसलमान बसे पनि दुधै दिन्छ। हो कि होइन भन्नु त सबैले? के थियो गौमाताको? कि यो हिन्दू होइन त्यसलाई म दुध दिन्न, त्यसलाई दुध दिन्छु। तिमीले पशु सम्झ्यौ, हामीले पूजा गरेको भनेर देख्न सकेनौ। यो पीडा छ हामीलाई, एक न एक दिन पाप श्राप लागिसकेको छ।
मूर्ति जस्तै उभिएर दिन्छन् दुध दुन, बिर्सिन नसकिन्छ गौमाताको गुण। मूर्ति जस्तै उभिएर दिन्छन् दुध दुन, बिर्सिन नसकिन्छ गौमाताको गुण। मानव आफै राक्षस जस्तै काया नगरौँ, मानव आफै राक्षस जस्तै व्यवहार नगरौँ, पुण्य कमाऊ पाप लाग्ने कर्म नगरौँ, पुण्य कमाऊ पाप लाग्ने कर्म नगरौँ, पुण्य कमाऊ पाप लाग्ने कर्म नगरौँ। गोवर्धन महादेव लक्ष्मी रूप गाई, गोवर्धन महादेव लक्ष्मी रूप गाई, सेवा गरौँ गौमाताको नेपाली दाजुभाइ, सेवा गरौँ गौमाताको नेपाली दाजुभाइ, सेवा गरौँ गौमाताको नेपाली दाजुभाइ, सेवा गरौँ गौमाताको नेपाली दाजुभाइ।
एकचोटि ताली बजाइदिउँ भजनको लागि सज्जनहरू। त्यसैले मानव हामी राक्षस नबनाऊ, यो प्रवृत्ति हटेर जाओस्। बस यही सूचना दिँदै केही सूचनाहरू लिएर हाम्रो केशवजी उपस्थित हुनुहुन्छ। अर्जुन महाराज जलेश्वर धामको यो सूचना अनि यहाँका हरेक कुराहरूलाई सम्वाद गरेर यहाँका सुन्दर यो व्यवस्थापनलाई गरिराख्नुहुने म केशवजीलाई अनुरोध गर्दछु, सचिवालयबाट केही जानकारीहरू गराउँदै हुनुहुन्छ।
धन्यवाद श्रद्धेय व्यासाचार्य गुरुज्यू, धन्यवाद श्रद्धेय गुरुज्यू। प्रिय कलाकर्मी साथीहरू, बडो प्रिय कलाका धनी गलाका धनी, आज हामी अलि पनि भावुक पनि भयौँ। भावुक हुने दिन पनि हो। श्रद्धेय गुरुज्यूले गौमाताको रक्षाको लागि त्यसको रक्षार्थ त्यसको महत्त्व बडो शालीन ढङ्गले, बडो भद्र ढङ्गले प्रस्तुत गर्नुभयो। फेरि यस्तो घटना नदोहोरियोस्, हामी त्यही कामना गर्दछौँ। र जसले यो दुर्घटनामा संलग्न थिए तिनीहरूको लागि सख्त अधिकतम कारवाही होस्, यही कामना गरौँ र शान्त रूपमा, शालीन रूपमा, भद्र रूपमा हामी अघि बढौँ, यही कामनाका साथ यो दिव्य अनुष्ठानलाई सुसम्पन्न गरौँ। यो अनुष्ठान सुसम्पन्न गराउनका लागि तपाईँ हामी सबैको भूमिका, व्यासाचार्य श्रद्धेय गुरुजनहरूको, श्रद्धेय पण्डितजीहरूको, यज्ञाचार्यज्यूहरूको, कर्ताहरूको र उपस्थित जन श्रद्धालु भक्तजन जसले बडो ध्यानपूर्वक भावुक भएर, रसिक भएर आफ्नो तन मन धन वचन समय यो प्रदान गरेर यहाँ आउनुभएको छ। यो भागवतको दिव्य कथास्थल ससाना नानी बाबुहरूदेखि।